मैले खास गरिकन व्यवस्थापकीय सम्बन्धमा यो प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको सम्बन्धमा जे व्यवस्था गरेको छ त्यो व्यवस्थाको सम्बन्धमा मैले सम्बन्धित पक्षको ध्यान आकर्षण गर्नको निम्ति मैले यो उल्लेख गर्दैछु। संविधानको धारा 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष भन्ने व्यवस्था छ र त्यसमा प्रतिनिधि सभाकोमा पनि र राष्ट्रिय सभाकोमा पनि उपाध्यक्ष बिनाको अध्यक्षको परिकल्पना छैन। यसको अक्षर र भावनामा जाने हो भने उपाध्यक्ष हर ठाउँमा अध्यक्षसित सँगसँगै उपाध्यक्ष छ र त्यसमध्ये एक अनिवार्य रूपमा महिला हुनुपर्नेछ। यसको अर्थ के पनि हुन्छ भने बरु पुरुष र महिलामध्ये पुरुष नभए पनि हुन्छ, महिला अनिवार्य हुनुपर्छ। किनभने महिला अनिवार्य भनेर लेखेको छ र यसको अर्थ के हो भने हामीले संविधान निर्माण गर्दाखेरि धेरै ठाउँमा एउटा पदमा महिला एउटा पदमा पुरुष राख्ने गरी बराबरी हक अधिकार छ भनेर भन्ने सन्देश दिनको निम्ति यो व्यवस्था गरिएको थियो। त्यही व्यवस्था अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था भएको छ र सभामुख, उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष पनि त्यही व्यवस्था अन्तर्गत भएको छ। म संविधान निर्माता पनि हुँ र हक हुन्छ कि मैले निर्माण गरेको संविधानका हरेक विषयमा म त्यसको व्याख्या गर्ने अधिकार पाउँछु। त्यसभएर आज राष्ट्रिय सभामा उपाध्यक्ष नभएको 4 महिना भइसक्यो र अब यहाँ पुरुष र महिलाको पुरुष अध्यक्ष र महिला उपाध्यक्षको व्यवस्था हो। महिला यो संविधानको यो धाराको व्याख्या गर्दाखेरि यसको भावना यो पनि हुनसक्छ, जसरी यहाँ भाषा प्रयोग भएको छ, शब्दहरू प्रयोग भएका छन्, त्यसलाई हेर्दाखेरि बरु पुरुष नभए पनि हुन्छ तर महिला हुनैपर्छ र महिला मात्रै दुइटै पदमा हुँदाखेरि पनि यो सही हुन्छ। अध्यक्ष पनि महिला र उपाध्यक्ष पनि महिला हुँदा यो संविधानको भावनालाई असर गर्दैन, तर महिला अनिवार्य हुनुपर्छ, जसमा संविधानको दुवै ठाउँमा लेखेको छ। अब प्रतिनिधि सभामा त लाजमर्दो स्थिति भयो, किनभने विगत झन्डै 4 वर्षदेखि त्यहाँ उपसभामुख नै छैन र त्यहाँ पुरुष सभामुख भएको हुनाले त्यहाँ पनि महिलै हुने हो। यदि पुरुष अनिवार्य भनेर चाहिँ भनेको भए आज होइन 5 दिनमै त्यो खाली हुँदा बित्तिकै पुरा हुने थियो। यो के कारणले सरकारको पनि ध्यान गएको छैन, राजनीतिक पार्टीहरूको पनि ध्यान गएको छैन, अरू कसैको पनि ध्यान गएको छैन र हाम्रो यो राष्ट्रिय सभामा यो विषय प्रवेश गराउन म चाहन्छु र नेपाल सरकारका मन्त्रीजीले प्रधानमन्त्रीलाई र अरूलाई यहाँले पुर्याउनु हुनेछ भनेर भन्ने मेरो माग छ।